हेलो एन्ड गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी एउटा ठाउँमा जान गइरहेको छौँ। यसो घुमघाम गर्ने क्रममा आज चाहिँ यहाँको होलिडे र अब हामी चाहिँ D20 बस चढेर जाँदैछौँ। अब यहाँ प्रतीक्षालयमा छौँ। अब एकछिनपछि बस आउँछ अनि D20 को चढेर बस चढेर हामी म्याप हेर्दै खोज्दै जान्छौँ है त। हेरौँ कतातिरको भिडियोहरू के कसो छन् है, बाटोतिर हेर्दै जाउँ। Let's see. यसरी आफ्नो आफ्नो बसको नम्बर हुन्छ, कुन कुन ठाउँमा जाने हो त्यो लेखेको हुन्छ, त्यही अनुसार चढ्ने हो अनि आफ्नो गन्तव्यमा जाने काम हुन्छ। यहाँको नेसनल होलिडे छ, त्यही भएर अलिकति मान्छेहरू कम आवत जावत गरेको र गाडीहरू पनि अलिकति कम आवत जावत गरेको देखिन्छ। त्यो पर पनि प्रतीक्षालय हो यो चाहिँ। यो पनि यो बस स्टेसन चाहिँ उताङ्गी जान्छ भनेपछि यतापट्टि भएको बस स्टेसनबाट चाहिँ उता उता साइडमा जान्छ, फेरि यता र उता जान्छ, यसरी हुन्छ प्रायः ठाउँमा चाहिँ। यस्तो राम्रो बाटो छ, सर्लक्कै परेको बाटो, पराएको देशमा सरसफाइ त्यस्तै बाटो भनेको यस्तो मजाको यी सरसफाइ गरेको गरेको गर्छ बिहान बेलुका गाडीले अनि मान्छेहरूले सरसफाइ गर्छ मजाले। आज चाहिँ सुनसान छ बाटो, क्रिसमसको लाइटहरू र ए राति यहाँ झिलिमिली बत्ती हुन्छ सबै। यस्तो छ, यस्तो छ। आज चाहिँ अलिकति सुनसान सुनसान छ। अबको दृश्य चाहिँ बसमा चढेपछि है त। यसरी यहाँ चाहिँ लेखेको हुन्छ D20 बस कुन कुन ठाउँमा जान्छ भनेर यहाँ लेखेको हुन्छ। अब फेरि 52को बस चाहिँ कहाँ कहाँ जान्छ भनेर पुरै यहाँ म्याप देखाएको हुन्छ। N2 कहाँ कहाँ जान्छ, N14 कता कता जान्छ, N22 कता कता जान्छ भनेर यस्तो लेखेको हुन्छ। त्यही अनुसार हिँड्ने हो हामी पुरै म्यापको आधारमा। अनि हामी चाहिँ आज चाहिँ यहाँ पुगिन्छ।
यो आज भोलि सोधिन्छ नि बहिनीले होइन, त्यो डाउनलोड होइन।
यहाँ पुगेपछि हामी यहाँबाट L3 L2 पाइन्छ भनेर देखाएको, यो चाहिँ मेट्रो पाइन्छ भनेर देखाएको। यस्तो छ चाहिँ है। रुमगाम अगाडिपट्टि बस चढ्यो। अब
Carmen.
हिँड्दै हिँड्दै जाने, घुम्दै घुम्दै बस झऱ्यो, बसबाट झऱ्यो। अब हामी चाहिँ यहाँ पारालेल के हो के के भन्ने छ यहाँकै उच्चारण के के शब्द हो, यहाँ झरेको अरे। अब यहाँबाट ठाउँ हेर्दै जाने हो। अब यहाँबाट सोल्टीले म्याप हेर्दै हुनुहुन्छ यहाँ। घाम चाहिँ राम्रै लाग्छ आज चाहिँ, वेदर गुड छ, ठिक छ वेदर आज। हिँडेको छ यी आज त जेब्रा क्रसिङबाट भाग्नु पऱ्यो। रेस्टुरेन्टहरू यहाँ यस्तो बाहिरपट्टि कोही दौडिने छैन होइन, कोही हिँड्दैछन्। गल्लीतिर छिर्दैछौँ हामी। यहाँको एटिएम कार्डको यस्तो सुविधा चाहिँ साह्रै राम्रो लाग्यो। हाम्रो नेपालमा चाहिँ एटिएम कार्डमा चाहिँ पैसा निकाल्ने मात्रै हुन्छ, यहाँ चाहिँ कोइन पनि कलेक्सन गर्न मिल्ने, अनि त्यहाँबाट नोटहरू पनि कलेक्सन गर्न मिल्ने, त्यही भाँडामै डाइरेक्ट हाल्नु, त्यहाँबाट छिराएर कलेक्सन गर्न मिल्ने के हो। त्यस्तो सुविधा चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ त्यस्तो सुविधा छैन। यहाँ नेपालमा चाहिँ त्यस्तो सुविधा छैन, यहाँ चाहिँ त्यस्तो सुविधा छ। यहाँ गल्ली गल्ली छिर्दैछौँ अरे। अब यस्तै छ यहाँ घरहरू प्रायः जस्तो यस्तै हो, माथि माथि बस्ने ठाउँ, तल तलतिर सबै सब्जी मन्डी रेस्टुरेन्टहरू बारहरू भएको। सोल्टीले खोज्दै आउँदै हुनुपर्छ अरे। सोल्टीकोले आज कहाँ लानुहुन्छ अब मलाई हेर्दै जाउँ।
नयाँ ठाउँमा आइएछ आज चाहिँ, अलिकति टाढा। सबै घरहरू यस्तै। यहाँको पार्क चाहिँ राम्रो रहेछ। यतातिर यो पार्कहरू भनेको यस्तो मजाको पार्कहरू हुने, बस्ने बुढाबुढीलाई टाइम पास हुने ठाउँहरू यस्तो मजाको रहेछ। यहाँ हिँड्दैछौँ, ठाउँ खोज्दैछौँ हामीले। एकजना साथीलाई भेट्न आएको पऱ्यो यहाँ, हेरौँ अब भेटिन्छ कि भेटिन्न है। यो प्रत्येक ठाउँमा डस्टबिनै डस्टबिन भएको यस्तो मजाले राखेको। सोध सोध। ल आज चाहिँ खासै धेरै लामो घुमाम होला जस्तो छैन, घाम टिलिक्कै टल्किएछ यहाँ हाइवेतिर। आजको दृश्य चाहिँ यहाँको। हामी कुन ठाउँमा सोल्टी? ठाउँको नाम भनिदिन्छ एकपल्ट। घुम्ने ठाउँको नाम थाहा नहुने भएर यहाँ बरुवा पऱ्यो। के ले अरे पी र सीबाट आउने नाम भन त छिटो। गजबको घाम लाग्छ आज त, चिलिक्कै टल्किने मान्छे नै कालो कालो हुँदै गर्ने। यहाँ युरोपमा चाहिँ घाम ताप्नु नै मुस्किल पर्ने भए। बिहान उठ्यो काममा दौड्छन्, बेलुका उठ्यो काममा दौडेछन् है, दौड्नु मात्रै देखिन्छ। घरभित्र पर्नेहरूको त कहाँ चाहै छैन, सिर्फ छुट्टीमा मात्रै होलिडेमा मात्रै घाम ताप्ने। त्यो मान्छेले युरोपको मान्छेहरूलाई के अरे घामको भिटामिन नपुगेर बिरामी हुन्छ अरे भनेर सुनिन्थ्यो, साँचो रहेछ। ऊ पर रहेछ नि त सोल्टी, ऊ पर जाऊँ न, उता पार्क जस्तो रहेछ नि उतापट्टि। ल हामी अब यसो पार्कतिर जाऊँ। पर गजबले एक्सर्साइज गर्दैछन्, दौड्दैछन्, भ्याङ के भ्याङ दौड्दैछन्, कोही रेस्टुरेन्टमा बसेर खाँदैछन्। यस्तो मजाको छ। आज चाहिँ ठिक छ वेदर, वेदर ठिक भएर, वेदर पनि ठिक अनि छुट्टी पनि भएको कारणले गर्दाखेरि आज चाहिँ मजाले इन्जोय गर्दैछन् है सबैले। घाम नै गजब लागेको छ चरक्कै पारेर। कुन ठाउँ रहेछ सोल्टी? चाहिँ हामी दुईजना दाजुभाइ चाहिँ अब यहाँ हिँड्दैछौँ। यस्तै छ घाम चाहिँ मजा। ऊ बाइसाइकल कोट त त्यहाँनिर रहेछ त, जाम त जाम एकपल्ट हेर्नु, बाटो कहाँबाट क्रस गर्ने? बाइसाइकल कोट जहाँ देख्यो त्यही जानु मलाई अनि के गर्ने यार, मान्छे उस्तै भइगयो। एक दिन चाहिँ हाम्रो सुमन थकालीको नि पुरा एउटा इन्टरभ्यू त हाल्ने, म चाहिँ भिडियो बनाउँछु है। हजुरले त्यति बेला चाहिँ हिचकिचाउनु पाउनुहुन्न, जस बोल्नु पऱ्यो। एक दिन म टाइम मिलाएर उहाँको जस जीवन कहानी बारेमा, यात्राको बारेमा म चाहिँ उहाँहरूलाई चाहिँ म एक दिन लिएर आउँछु युट्युबमा इन्टरभ्यू स्टाइलले होइन। उहाँको चाहिँ नेपालदेखि युरोपसम्मको यात्राको बारेमा म छोटो चाहिँ एक दिन चाहिँ उहाँलाई चाहिँ भ्लगमा समेट्ने प्रयास मेरो प्लानिङ छ। कहिले हुन्छ त्यो चाहिँ अब ट्याक्क मिलाएर अब हाम्रो स्याङ थकालीज्यूको त्यो चाहिँ मुडको भर पर्छ। च्याट्ट राम्रो मुड भएको बेला चाहिँ उहाँलाई नेपालदेखि युरोपसम्मको यात्राको बारेमा चाहिँ अब भ्लगमा राख्ने प्रयास गर्नेछु म भन्ने आशा लिएको छु। तर उहाँ मान्नु पऱ्यो पहिला नि। उपरबाट अगाडि अलि अगाडिबाट त्यो उता सानो बाइसाइकल कोट रहेछ, हामी उता सानो बाइसाइकल कोटमा जानु लागेको। अब के बिल्डिङ हो यहाँ यस्तो राम्रो लागेको, खतरा बिल्डिङ छ त। त्यस्तै छ हो, के गर्नु। युरोप युरोप विदेश विदेश भन्छन् क्या र, भागदौडको समय छ। यतिको भागदौड, यतिको समय काम गर्ने जोस जागर हाम्रै देशमा गर्नु पाएको भए हामी कति पुस्तासम्म धनी हुन्थ्यौँ होला। के गर्ने, यहाँ सबैले आफ्नो आफ्नो काम गर्छन्, ट्याक्स तिर्छन्, त्यही ट्याक्सले सरकारले पालिदिन्छ, त्यही सरकारले सुविधा दिन्छ र पो पराएको देशमा चाहिँ धनीको धनी अनि विकसितको विकसित, काम नगरेको उमेरसँगै काम गरे भने पनि बुढेसकालमा सरकारले पाल्छ भने ढुक्कै छ गरे। हाम्रो देशमा त छैन भर। अनि त्यो गर्ने बाध्यताले गर्दाखेरि त्यस्तो हुनुपर्ने भएको छ। उता पार्कतिर जाऊँ र सोल्टीले एकछिन अब चुरोट साह्रै महँगो पर्ने, अब चुरोट खाने बानी बसेको छोड्नु नै नसकिने भएर चाहिँ यहाँ गाह्रो परेको छ हामीलाई।
ए फेरि आउने यस्तो हो
उहाँलाई मैले चुरोट छोड्नुको लागि एकदम अनुरोध गरेको छु, तर उहाँले चाहिँ अलि सक्नुभएको छैन। तर पहिलाको त धेरै कम भएको छ है, होइन सोल्टी? पहिला त धेरै कम भएको छैन त।
उस्ताङदेखि देखेर आएको अब एसपी।
जस ठिकै छ।
यहाँ यस्तो चल्दैछ। अब हामी एकछिन बास्केटबल कोर्टतिर जान्छौँ है त। तपाईँलाई म यहाँको गल्ली गल्लीको बास्केटबल कोर्टहरू देखाउँछु। के गर्नु हजुर हो, जस्तो भए पनि अब मन त त्यतै छ भने जस्तो। बल देख्नु बित्तिकै यसो हेर्नु मन लाग्ने, एकछिन भने खेल्नु मन लाग्ने। तर यहाँ चाहिँ एकदम राम्रो के रहेछ भन्दाखेरि हरेक ठाउँमा चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको, पार्कहरू बनाइदिएको मजाको छ। ल म तपाईँहरूलाई थोरै अब यहाँ बास्केटबल कोर्टतिर देखाउँछु है त। ओके, बास्केटबलको पोल चाहिँ दामी बनाएको छ है, दामी स्टाइलले बनाएको छ त्यहाँ बास्केटबलको पोल। त्यहाँ च्याटो जाली चाहिँ जस फलामको रहेछ, कहिले नछिन्ने खालको जस्तो। चट्ट लगाएर यहाँ चाहिँ बुढाबुढीहरूले पुरै यहाँ चट्ट घाम ताप्ने ठाउँ छ यहाँ, यस्तो देखि घाम ताप्ने ठाउँ इन्जोय गर्दैछन् जस। यहाँ पुरै एक्सर्साइज गर्ने ठाउँहरू यस्तो। ओ त्यहाँ पर बच्चाहरू खेल्ने ठाउँ। आज होलिडे मनाउँदैछन् सबैले, अलिअलि खेल्ने छन् टोलेर। ए यस्तो ठुलो के हो यो फ्याक्ट्री बनाउने होइन स्याङसोल्टी।
Qué bien. Qué rico, ¿verdad, mami? Qué almuerzo más bueno te has pegado, ¿eh? El bocadillito de jamón y ahora la pastita. Sí, qué bien. Qué bien, mami.
Está chula la frase, ¿eh? Que el buen rollo te acompañe. Ahora tomaremos un poco de solecito, la mar de bien. Qué calor más buena. Mejor que nos puede pasar, ¿verdad? Una maravilla. Claro, y hay que aprovechar estos ratitos de sol. Anda. Muy bien. Vaya canasta que ha metido. Luego los propios de Uy. Una pasada con la vida. Tirón y la han roto. Ahí viene otro.
आजको यो छोटो मिठो भिडियो पनि अब अन्त्य गर्न चाहन्छु। एकछिन बल खेलियो, पसिना आयो, चिरचिर पसिना आयो, आजलाई एक्सर्साइज पुग्यो। यस्तो राम्रो पार्क छ भन्दै आज अब हामी बस चढ्नुपर्छ। बस त हामी त पारीबाट झर्ने हो नि सोल्टी, पारीपट्टिबाट। आजको यो घुमघाम चाहिँ छोटो मिठो घुमघाम चाहिँ साह्रै लामो भएन होला आजको भिडियो चाहिँ भन्दै आजको यो मेरो यो छोटो मिठो भ्लग गरेर अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय चन्द्र सूर्य, बाई बाई।